पछिल्लो समय क्रिस्चियनहरूद्वारा सञ्चालन भएका केही पार्टीहरू एकीकरण हुने चर्चा चलिराखेको थियो, कहाँ पुग्यो? तपाईँ एपी मसिहा पार्टीको अध्यक्ष हुनुहुन्छ।
हामीले औपचारिक र अनौपचारिक भन्दा पनि माइका नेटवर्कले एउटा अनि उहाँहरूकै अर्को साथीहरूले दुईटा चाहिँ उहाँहरूको आयोजनामा, अर्को चारवटा हाम्रो आयोजनामा र पाँचौँ अर्को एउटा चाहिँ त्यो टास्क फोर्स बनिसके पछाडि भनेपछि पाँचवटा त्यो दुईवटा त्यो करिब सातचोटि हामी पार्टी एकीकरण हुनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ।
भरत गिरीज्यू, 7 चरणको वार्ता हुँदाहुँदै पनि अन्तत वार्ता चाहिँ निष्कर्षमा पुग्न सकेन, तपाईँहरूको एकीकरणको वार्ता।
हो, एक दुईवटा कुराहरू रह्यो। खासमा आमूल परिवर्तन मसिहा पार्टी अर्थात् हिजोको दिनमा भन्ने क्रिस्चियन पार्टी किन नेपालमा जन्मिनु पर्यो त, जबकि 150 पार्टी हुँदाहुँदै भन्ने क्रममा चाहिँ देशको अवस्था त एउटा पाटो रह्यो भने क्रिस्चियनहरूले भोग्दै गरेको समस्या पनि त अर्को पाटो हो नि त, एज अ क्रिस्चियन भएको नाताले। भने पछाडि त्यो विषयमा हामी पछाडि त पऱ्यौँ, यद्यपि हामी 40वटा 60वटा कतिवटा सभासद बन्थ्यौँ होला, हामी एक ठाउँ आउनु सकेर त्यो त सकेनौँ। त्यसो नहुँदै गर्दाखेरि पनि कम्ती दोस्रो संविधान सभा चुनावबाट चाहिँ एकजना सभासद भए पनि हाम्रो त्यहाँ पुग्दै गर्दाखेरि हामीले त्यस जुन किसिमले सहायता गऱ्यौँ, आशा राख्यौँ, त्यसमा कुठारघातै भन्नुपर्छ खासमा मैले बुझ्दाखेरि। किन उहाँ जुन व्यक्तिलाई हामीले पठायौँ हाम्रै दाई, तर उहाँकोमा सायद अब दर्शन थिएन कि अर्थात् आँट भएन कि अर्थात् डर लाग्यो कि मलाई केही पनि थाहा छैन। तर उहाँले जुन किसिमले आवाजलाई संसदमा सशक्त उठाउनको निम्ति भनेर क्रिस्चियन जगतले आशा राखेर उहाँबाट आशा गरेको कुरै बोल्ने मात्रै थियो, त्योभन्दा बढी उहाँले गर्न सक्ने पनि थिएन। त्यो कुरा नगरिसके पछाडि चाहिँ हामीले धेरैचोटि त्यो कुरा उठायौँ, सम्झायौँ पनि, उहाँको जवाफ चित्तबुद्धो थिएन एउटा त। अर्को कुरा चाहिँ क्रिस्चियनहरूको प्रतिनिधि बनेर गएको नाताले पनि उहाँले त हामीलाई नक्रिस्चियनले भेट्दाखेरि पनि जयमसी भन्नलाई हिचकाउनु भने कतिवटा कुराहरू उहाँका त्यस्ता पनि कम्प्लेनहरू सुन्यो। त्यसै भइसके पछाडि हामीले के विचार गर्यौँ भने त्यसो भए क्रिस्चियन अब कि त चुप्लाएर मर्न पर्ने भयो, होइन भने कि त भने परमेश्वरको आत्माबाट प्रेरित भएका केही साथीहरू लागेर कम्तीमा त्यो भ्याकुमलाई पुरा गर्नु पऱ्यो नि भयो भन्ने किसिमको महसुस गरिसके पछाडि वास्तवमा भन्यो भने धेरै मान्छेले सभासद हुनलाई यो हुनलाई त्यो हुनलाई फेरि एपी क्रिस्चियन पार्टी खोल्यो भरत गिरीले भनेर भन्दा हुन्। तर हामी त्यो कुराबाट बिल्कुल उहाँहरूको आरोपबाट अलग के छौँ भने धेरैचोटि हाम्रो प्रार्थनामा हामीले कुरा गर्दा, हामीले विचार गर्दा देशको हाम्रा क्रिस्चियन समुदायका माइनोरिटी पिपुल ग्रुपको गरिब निमुखा किसान मजदुर यी सबै कुरा हेर्दै गर्दा चाहिँ धेरैचोटि हाम्रो आँखाबाट आँसु आउँछ। एउटा नर्मल क्रिस्चियनको लागि परमेश्वर माया गर्ने मान्छेमा त्यो आउँछ। अनि त्यो हेर्दै गर्दा प्रभु धेरैचोटि रुँदै गरेको हामीले त्यो कुरा महसुस गरिसकेपछि होइन कम्तीमा हामी एउटा माहौल बनाउँ, बाँकी कुरा प्रभु गर्नुहुन्छ भन्ने कारणले पनि हामीले आमूल परिवर्तन क्रिस्चियन पार्टी भनेर अहिले जो मसिहा भनेर दर्ता भएर आएको छ त्यसको विषयमा कुरा गर्दै गर्दा हामीले वार्ता गर्ने भने के हो भने हामीले पदको कुरै होइन थियो, त्यो त भिजनको कुरा थियो, दर्शनको कुरा थियो। देशले आज के खोज्दैछ, जहाँ मण्डली पुग्छ त्यहाँ परिवर्तन हुन्छ। हिजो दलित बस्तीहरूमा मण्डली पुग्यो, हिजो खाना नपाउने दलितहरूको बिचमा आज खाना पाउने भएको छन् भने त्यसको मतलब के थियो भने मण्डली थियो। भने हिजो जनजातिको बिचमा जुन गाउँमा हिजो दिदीबहिनी बेचेर बेचबिखन गर्नुपर्ने परिस्थिति थियो भने आज ती मान्छेहरू धनी हुँदै आएका छन्। जुन क्षेत्रहरूमा मण्डली पुग्यो त्यो क्षेत्रमा आमूल परिवर्तन हुनसक्छ भन्ने कुरा बुझिसके पछाडि अब कुरा के हो भने त्यसो भए मण्डली कहाँ पुग्नु पर्यो त भने मण्डली त संसदमा पनि पुग्नु पर्यो, मण्डली त क्याबिनेटमा पनि पुग्नु पर्यो, मण्डली न्यायालयमा पुग्नु पर्यो, मण्डली प्रशासनिक फाँटमा पुग्नु पर्यो। भनेपछि मण्डली जहाँ पुग्छ त्यहाँ परिवर्तन हुन्छ भने त्यो त विश्वको इतिहासले पनि देखाएको छ। जस्तै आज कोरिया र हाम्रो अवस्था चाहिँ 60-65 वर्ष अगाडि बराबरी हुन्थ्यो भने अब अहिले तपाईँ कोरिया संसारको 8औं राष्ट्र धनी राष्ट्रमा पर्छ भने नेपाल संसारको 7औं गरिब राष्ट्रमा किन भयो त, जबकि हामी उनीहरूलाई सहायता गर्न सक्छौँ कुनै समय। भनेपछि कोरियामा मण्डलीले स्थान पायो, मण्डली त्यहाँ पुग्यो, अर्थात् सुसमाचार त्यहाँ पुग्यो, सुसमाचारलाई त्यहाँ फस्टाउने मौका दियो भनेपछि त्यसले त परिवर्तन ल्याउने छ नि त। आखिर आधी कोरिया त फेरि पनि आज भोकमरीको चपेटमा छ। त्यसले गर्दा हामी के निष्कर्षमा मान्छेले बुझ्नुपर्छ, क्रिस्चियनहरूले पनि बुझ्नुपर्छ भने हिजो युरोप अमेरिकाको जुन विकासको कुराहरू छन्, आज मान्छेले अमेरिका जान्छ कि स्वर्ग जान्छ, स्वर्ग विषयमा पछि सोच्छौँ, अहिले अमेरिका जान्छु भन्छ भने त्यो खालको कुरा भएको पनि कुरा के थियो त भने मण्डली नै थियो। भनेपछि परमेश्वरको भएर डर मान्ने मान्छेले जब देशको शासन सत्ता लिन्छ त्यहाँ रेडिकल चेन्ज हुन्छै हुन्छ भनेपछि त्यो हाम्रो कन्भिन्स हो। भने त्यस कारणले हामी निक्लिसके पछाडि अब हामीले पदको कुरा होइन कि हाम्रा समस्या त हामी चुट्कीको भरमा समाधान गर्न सक्थ्यौँ यदि क्रिस्चियनहरू एक ठाउँ बनाउँदाखेरि त, त्यो त हाम्रो विषय नै रहेन भनेपछि त्यसमा पछि हामी देश क्याप्चर गर्छौँ। देशको मतलब के हो भने देशलाई हामी परमेश्वरले चाहे किसिमले देशलाई हामी आमूल परिवर्तन गर्न सक्छौँ। त्यो भनेको मान्छेहरू क्रिस्चियनसँग खासमा धर्मको विषयमा मलाई थाहा छैन, तर क्रिस्चियनको कामको विषयमा फेरि पनि नेपालको मान्छेहरू पोजिटिभ नै छन्। नत्र भने सेन्ट जेभियर स्कुलमा किन मेरो नानी भर्ना गर्दै भनेर दर्जन मान्छेहरूको फोन आज पनि हामीलाई आउँछ, तपाईँले भन्नुहुन्छ भनेपछि त्यहाँ थाहा छ, मान्छेलाई थाहा छ, बाइबल पढिन्छ, त्यहाँ प्रार्थना गरिन्छ भन्ने थाहा छ, तर पनि उनका नानी त्यहाँ पढाउनु भनेपछि मान्छेहरू क्रिस्चियनको कामलाई प्रेम गर्छन्। त्यसले गर्दा क्रिस्चियनले काम गर्दैछ।
मैले यहाँ जान्न खोजेको कुरा के हो भने वास्तवमा पार्टी एकीकरण किन हुन सकेन, कारण के थियो?
हजुर बाबु, कारण चाहिँ उहाँहरूले जुन काम जुन कर्तव्य उहाँहरूले पुरा गर्नु पर्थ्यो त्यो कुरा नगरिसके पछाडि हामी एउटा भिजन, दर्शन र परमेश्वरको जुन प्रेरणामा हामी अगाडि बढेका छौँ। हामीले के भन्यौँ भने भिजन भएका मान्छेहरूले पार्टी हाँक्नुपर्छ, दर्शनसहित हाँक्नुपर्छ, त्यसको सिद्धान्तसहित हाँक्नुपर्छ। अब यो काकताली परिहाल्छ कि थापिहालौँ भाँडो थापेपछि केही भए भइहाल्छ भन्ने किसिमको मानसिकताबाट हिजोको दिनमा जसरी चल्यो चल्यो, आजको दिनमा त्यसरी हुन सक्दैन। एउटा उद्देश्यसहित भोलि हामीले क्रिस्चियनको मात्रै होइन, देशको समस्या समाधान नै यदि कसरी गर्छौँ त्यो चाहिँ क्रिस्चियनले मात्रै गर्न सक्छ भन्ने भएपछि त्यो किसिमले गर्न जब हामी आउँदैछौँ भने हामीले भनेको कुरा के हो भने त्यो चाहिँ भिजन भएका मान्छेले पार्टी हाँकौँ, भिजन भएका मान्छेले पार्टीलाई अगाडि बढाउँ। तर जो दाईहरू हुनुहुन्छ, हाम्रा पनि सिनियर दाईहरू भनौँ, उहाँहरू जुन ठाउँमा हुनुहुन्छ, हामीले उहाँहरूलाई भनेको कुरा चाहिँ कम्ती हजुरले संरक्षण गरिदिनुहोस्, अर्थात् त्यो पदको किसिमले कुरामा यदि केही छ भने बरु के के लिनु परेछ तपाईँहरू त्यो लिनुहोस्, त्यसमा तपाईँहरूलाई छोड्न सबै तयार, तर पार्टी चाहिँ भिजन र दर्शनमा हुनुपर्छ भन्ने कुराले हो। त्यही कुरा चाहिँ नबुझेको होला।
यहाँ चाहिँ आमूल परिवर्तन क्रिस्चियन पार्टी पहिला है प्रस्तावित, अहिले पछिल्लो समय निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा छ कि भइसक्यो।
हजुर, पहिला र अहिले दर्ता भइसकेर हामीले चिठी पाएको छौँ, तर
आमूल परिवर्तन मसिहा पार्टी है, अन्त तपाईँ क्रिस्चियन भन्ने शब्द हटाउने कर लाग्यो तपाईँलाई?
पार्टी हो। मैले क्रिस्चियन शब्द हटाउने भन्दा पनि खासमा यो परमेश्वरको अनुग्रह हामीले देखेका छौँ।
प्रश्न पारिदिनुहोस् न।
कुरा के रहेछ भने क्रिस्चियन भन्ने डाइरेक्ट शब्द हो र वास्तवमा क्रिस्चियन भने चाहिँ हामीले समूहको हामीले ख्रिस्ट भनेनौँ। क्रिस्चियन भने चाहिँ एन आउने बित्तिकै खासमा समुदायलाई हामीले समेट्न खोजेका थियौँ, तर उहाँहरूले बुझ्दाखेरि के भन्यो, क्रिस्चियन भन्ने डाइरेक्ट शब्द भयो भन्ने भयो। त्यसले हामीले के विचार गऱ्यौँ भने प्रार्थना गऱ्यौँ, अनि उहाँहरूले भन्नुहोस् यो चाहिँ भएन, अब अर्को कुनै शब्द ल्याउनुहोस् न भन्ने भइसकेपछि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दा सायद प्रभुको इच्छा चाहिँ मेरै नाम हटाएर के को समुदाय मात्रै, मेरै नाम चाहिँ किन आउँदैन भन्ने खालको सायद प्रभुको इच्छा थियो कि त्यसलाई हामीले प्रार्थना गर्दा हामीलाई प्रभुले त्यो अगुवाई गर्नु कि त्यसो भए हामी मसिहा राखौँ कि मसिहा भन्ने राजनीति शब्द पनि हो। राजनीतिक व्यक्तिहरूले र मिडियाले चाहिँ राजनीति शब्द भनेर बुझ्छ, यसलाई राजनीतिक विषय भनेर बुझ्छ। जस्तै तराईका भैयाले चाहिँ आफूलाई तराईको मसिहा भन्ठाने भने, जस्तै प्रचण्ड चाहिँ जनयुद्धबाट शान्तिवार्ता आइसकेपछि प्रचण्ड देशको मसिहा हुनु खोज्यो भन्ने भनेपछि उनीहरूले त्यसरी बुझ्नु हुँदो रहेछ। अब हामी क्रिस्चियनले बुझ्ने कुरा त हाम्रो त प्रभुकै नाम भइहाल्यो भनेपछि यो त ठिक छ त भन्ने भएर हामी अझ त्यसमा त गर्व गरेर किन हामीले प्रभुकै नामले त्यहाँ पनि राख्न सक्यौँ भनेर। त्यसले गर्दा क्रिस्चियन एन चाहिँ हट्यायो, तर ख्रिस्ट चाहिँ त्यहाँ हुनुहुन्छ।
अहिले स्थानीय चुनावको चहल पहल बढिराखेका बेलामा पार्टी दर्ता भर्खर मात्र भयो भने तपाईँले स्वीकार गर्नुभयो।
हो
यद्यपि स्थानीय चुनावमा तपाईँ उम्मेदवारको रूपमा तपाईँको पार्टीबाट कोही पनि जान नसक्ने प्रावधान निर्वाचन आयोगले जारी गरिसकेको छ है।
हो।
यसको अब के गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ, हामी अहिले त पहिलो फेसमा सङ्गठन विस्तारकै क्रममा हामी करिब करिब 30-35 जिल्लामा मात्रै पुगेका छौँ। यद्यपि आधी जिल्ला आधी ठाउँहरू बाँकी नै छन्। एउटा त हामी त्यो कुरालाई मेन विशेष गरी जोड दिएका छौँ। अर्को एउटा पाटो चाहिँ के हो भने हामीले फेरि पनि ठाउँ ठाउँमा जहाँ जहाँ हाम्रा कमिटीहरू बनिसकेका छन्, जुन जुन जिल्लाहरूमा, जुन जुन ठाउँहरूमा, जुन गाउँपालिका नगरपालिकाहरूमा, हामीले उहाँहरूलाई के भनेको छौँ भने केन्द्रबाटै हामीले अब त्यो पर्सेन्ट पुऱ्याउनुपर्छ, त्यो थ्रेसहोल्ड पुरा गर्नुपर्छ, के गर्नुपर्छ भन्ने आधारमा त होइन, तर पनि तपाईँले अरू विभिन्न किसिमले फेरि के गर्नु भन्ने हुँदा चाहिँ तपाईँको प्यानल, तपाईँको सम्भव भएको ठाउँमा चाहिँ स्वतन्त्र रूपमै भए पनि हाम्रा पार्टीका मान्छे हुनु पर्यो र तर स्वतन्त्र चिन्ह लिएर भए पनि कम्तीमा सम्बन्धित ठाउँहरूमा सम्भव भएसम्म उठ्नुहोस् भने हामीले त्यो सर्कुलर जाहेर गरेका छौँ र सम्भव हुने ठाउँमा उहाँहरू त्यस किसिमले लागि पर्नु पनि भएको छ र उहाँ कति ठाउँमा हाम्रा मान्छेहरू चुनाव उठ्छन् पनि। तर हामीले उठ्नै पर्छ, यो चाहिँ जीवन मरणको सवाल हो अथवा यो प्रतिष्ठा विषय भनेर हामीले त्यस किसिमले अगाडि बढाएका छैनौँ यो विषयलाई।